खै के हो नि हो, मलाई त एकदम डर लागिरहेको छ।
किन डराउनु पर्यो? म त डराएको छैन।
ओहो, धनबाज दाईको छोरी होइन तिमी?
हजुर हो।
कसरी तिमी यहाँ? रामे होइन तिमी?
हो बुवा।
अलि दुब्लाएछ नानी।
होइन आमा, तपाईँलाई त्यस्तो लागेको हो।
थाक्यौ नि रे?
थाके नि।
यति सानो छोरी त थाकेकी छैनन् है छोरी।
तपाईँहरूलाई पो केही काम गर्नु पर्दैन अनि थाक्नुहुन्न। म त बिहान उठेर त्यत्रो गोठ काम गरेर हिँडेको।
नरिसाउ नरिसाउ, हिँड बिस्तारै बिस्तारै हिँड, अब त आइहाल्यो नि, ल हिँड।
म एक्लै सक्दिनँ है काम गर्न, दुई चारजना मान्छे राख्नु।
के कुरा गरे कि सीतेले पनि त तिमीलाई सहयोग गर्छ नि।
खोइ आमाको माया।
ऊ दाइ भाउजू नै आउनुभयो।
ए कहाँ जानु भएको थियो र?
त्यो गाईलाई दाना सकिएको थियो, त्यही लिन गएको थिएँ यसो भनेर।
ए सबैजना नमस्ते।
भाउजू नमस्कार।
सबैजना यहीँ पो हुनुहुन्छ।
भाग्यमानी।
ल बस अहिले
ए थाके, यो उकालो ओह्रालो हिँड्न धेरै कम भएको छ कि क्या हो पनि, थाकिँदो रहेछ होइन र।
गाह्रो भयो।
ए काली चाहिँ किन बिहान उठेर जानु परेको नि? अनि कहिले झार्छ अरे दाइ दाना?
अब त्यो धनसरे कहाँ गएर पैसा बुझाएर आएको छु, भोलि झारिदिन्छु भने चाहिँ भोलि नभए पनि पर्सि झार्छ होला। अनि त मैले त्यो बुवा त्यो पैँदले माइला कहाँ त्यो अलिकति पराल पनि भनेर आएको छु।
राम्रो गर्यो बाबु।
सबैजना जम्मा भएको छौ, गाईको गोठमा मलाई पूजा लाउनु मन लागेको छ छोरा।
लाए भइगयो नि आमा, अब धान चामल भकारीमा छँदैछ, अब दुहुनो गाई छन्, दही दुधो छँदैछ, ए एउटा बाहुन बोलाउने पूजा लाउने के ठुलो कुरा भयो त अनि?
बुवा पूजै छिन्निसक्यो त हाम्रो घर।
के होइन त बुवा?
हो नि, राम्रो कुरा गरे छोराले। ल
ल भोक लाग्यो होला, खाना पाकिसकेको छ, जाउँ खाना खान। ल उठ।
जाउँ ल।
होइन आमा, यो गीत अलिक दुब्लागी जस्तो छ, ज्वाइँले माया गर्ने कि क्या हो कि त तँलाई?
यस्तो चाहिँ होइन है दाइ।
अनि कोसेली चाहिँ के लिएर
ल त्यसो भए जाउँ त, जाउँ ल।
के ल्याउनु हौ कोसेली
आइछस् है तैँले?
हिँड्छ अरे हिँड।
तपाईँले खतरा।
ओइ नानी, दिदीको कोसेली बोक्न है।
ल हिँड नि
दिदी म बोक्छु।
कस्तो यो
छोरी ल ले छोरी ल
ल हिँड छोरी,
यस्तै बुढी हुन लागि। ल यिनी ल, कति रमाइलो
ओ सबै बुवा जानु।
ल हिँड्नु भयो हिँड्नु।
भयो।
बिहान बिहान अलि एक्सर्साइज गरेर ओह्रालो उकालो मोटायो धेरै।
एक साइड पुगेन भनेर गाईको धन्दा गर्न लगाएको, अझै नि पुगेन जस्तो छ है।
अहिले पढ्ने बेला नपढ, भोलि पर्सि म जसरी पछुताउनु पर्ला।
के गर्दैछ? के गर्दै पढाउँदै हो भाइ?
फुपू नमस्ते।
ए नमस्ते। हाम्रो घरमा पूजा लाउने निम्तो भन्दै आएको भाइ, अनि आमा बुवालाई पनि भन्नु आउनु है सबैजना।
हुन्छ फुपू।
ल गाईको गोठमा छ है पूजा चाहिँ, यहीँ गाईकोमा के घर होइन।
ए हुन्छ फुपू, हुन्छ फुपू।
दिदी नमस्कार, आइपुग्नु भएको छ त?
नमस्ते नमस्ते, के छ हालखबर, सन्चै छ?
हजुर राम्रै छ। हजुरलाई?
ठिक छ।
गीता फुपू सीता फुपू आउनु भएको छ त हाम्रो घर, कति कामले?
निम्तो भन्न आएको नि।
के को? पूजाको निम्तो। ए सीता फुपूको बिहे पो भन्ठानेको। ए अब गर्ली नि त।
ओहो, दमाई पनि आइसकेछ। ऐ सीते, ठिक परेको छैन अझै? ल रामेको आइपुगेछ। खोइ त बाबा आएन?
बा आमा हजुरआमा बिमारी भएर मामा घर जानुभएको छ।
ल एक्लैको आएको?
हजुर।
ल ल बस यहाँ बस, ल ल बस।
हस्।
ल
सीते।
हजुर।
बेहुली सिँगारे चाहिँ भित्रै सिँगारेर बसिस् क्या, आइज न बाहिर।
आइ त, के गर्नु पर्यो?
आमामामामा, कति राम्री भएर बसेको रहेछ है बस्न पनि यो त।
नक्कल पारेर लिपस्टिक लाएर बसिरहेको थियो नि उहाँ।
यसपालि वैशाखमा बिहे गर्नुपर्छ यसको।
गर्छु।
कान्छी छोरी प्यारी भएर लुटुपुटु भएर लारे बनेर बसेपछि सबभन्दा जेठोलाई बिहा दिनुपर्छ अनि बल्ल खान्छ यसले।
गर्छु नि।
माइतमा पुल पुलेर खाएको जस्तो हुन्छ परै घर गएपछि।
गाह्रो हुन्छ गाह्रो हुन्छ, सोच यहाँ बसेको जस्तो हुँदैन त अर्काको घरमा।
गर्छु के गर्छु, कति न आज सबैले काम गरेन भनेर।
बिचरा मेरो कान्छी छोरी।
सर्वमंगल मंगलम शिवे सर्वार्थ सिद्धि साधिके शरण्ये त्र्यम्बिके
गुरुबा पैसा।
गुरु बुवालाई एउटा माला
हस् हस् हस्। जय होस् जय होस् जय होस्, कल्याण होस् कल्याण होस्। ओम गुरुबा दक्षिणा। जय होस्
यो रोटी पुग्छ। ल गुरुबालाई दक्षिणा।
जय होस्, कल्याण होस्।
आमालाई लगाइदिने आमा रहेछ। म कान्छी छोरीलाई पो हतार गरेर लगाइदिनु भएको छ भनेर। मम्मी पैसा दिन्न, गुरुलाई दिउँ।
पैसा दिँदिनँ।
हाम्रो कान्छी नन्दलाई जे लगायो भने कति राम्रो सुहाउँछ है बुवा।
यता लगाइदिनु, मलाई नि गुरु उगाडिदिनु।
हजुर हस् हस्।
साह्रै राम्रो छ नि त छोरी।
ल दक्षिणा गुरु।
जय होस् जय
टिका पनि माला पनि लगाइदिनु गुरु।
ओम जय होस् कल्याण
जस्तै भएको छ है।
गुरु मेरो चाहिँ छिट्टै बिहे होस्, राम्रो
वर पाएस्,
वर पाओस् भनेर आशिष दिनु है।
ल जय होस् नानीको, जय होस्, चाँडै बिहे होस् नानी।
यसको पानी नै यस्तै छ है गुरुजी।
हजुर हजुर।
देख्नुभयो बुढो, बहिनीको बिहा गर्न बितिसकेछ।
कति हतार भयो फेरि यसलाई?
है यसो कार्य केही त लाउनै हुन्न, उसलाई बिहे सम्झिहाल्छ, खै के बाँकी हो?
माला एउटा
अघि दमालाई माला दिनु बिर्सेछ नानी।
हो नि, लौ न लगेर देऊ न धान।
दे भइगयो नि। बसौँ गुरु बसौँ, अब प्रसाद खाउँ।
मैले बुवा मैले लगाइदिउँ।
अँ देऊ बुहारी देऊ।
गुरु प्रसाद खाउँ यो।
हस्।
दाइ बुवा प्रसाद दाइ प्रसाद ल्याऊ।
बुवा आमालाई थालमै दिएको भए नि हुन्थ्यो नि।
यहाँ बिचमा हाले हुन्छ।
बाहिर दिइसकेको।
म यता खाटमा बसेर गर्नु पर्यो।
ल ल सजिलो गरेर बस।
आमा कता कता को कसलाई दिनु दिनु है, म दिन्छु।
ल ल ल।
भाउजू हामी चाहिँ यहीँ खाउँ, पहिला खाउँ न, कस्तो भोक लागिसक्यो।
होइन, पाहुनाहरूलाई यसो आएका छन्, दिउँ न।
ल पार्वती तिमी पनि खाऊ ल।
ल खाइहाल्छु नि म त, यता भयो कि भएन।
ल
ल बुहारी तिमीलाई पनि।
हुन्छ बुवा। नानी यता पाहुनाहरूलाई दिनु आमा।
ल लग्दै लग्दै।
त्यहाँ पाहुनाहरूलाई पनि दिनु।
दिनभरि व्रत बसेर घाँटी सुकिन्छ।
तपाईँहरू सबै कता कता पुग्यो?
भित्र छ पनि।
भित्र छ अरे।
यहीँबाट हुन्छ।
बुवा यसमा खान्न।
यसमा हालेर खानु न बुवा।
यो दक्षिणा चाहिँ सँगाल्नु
श्राद्ध गरेर
एउटा सुन्तला नि हालिदिनु आमा।
त्यो खाइ नखाइ गाईलाई पो खुवाइछु मैले।
भयो बुवा एउटा भइसक्यो।
ल ल ल
ल कति राम्रो बाजा बजाउँदो रहेछ बाउले जस्तै गरेर।
ल
लुगा नि जिउमा मिल्दो सिलाइदिएछ, यस्तै सिपालु हुँदै जानु। हामी त रातभरिको थकान, यसो नाचेर जा है, नाच्नु भने निन्द्रा लागिरहेछ।
हस् हजुर।
ल
हेर न, उसले सिलाएको यो दौरा सुरुवाल कति सजिलो छ।
त्यो झोला एउटा ल्याइदेऊ न झोला।
ए लौ न आमा।
ल यसमा हाल ल।
ए माला बिर्सेछ।
ए सीता, एउटा गीत गाइदैन, आमा नाच्ने रे, बाबामा ओपिसके नाच्नलाई।
यत्तिका छोरी बुहारी भएर नि दिनभरि कार्य गरेपछि नाच्नु पऱ्यो नि। गा गा।
हो नि, रमाइलो त गर्नु पर्यो।
होइन, यो गीता चाहिँ के सम्झेर बस्यो कि है?
कान्छी नानी, तपाईँलाई राम्रो भएको आउँछ नि।
मादल खोजेर ल्याउनु पर्दैन, रिस उठिरहेछ मलाई।
मादल
ताली छँदैछ
छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। फन फन नाचिदेऊ झुमेर, 16 वर्षे ठिकै छ उमेर।
तिमीहरू गीत गाउँदै गर, नाच्दै गर, खुसियाली मनाऊ, हामी भित्र गयौँ। ल जाउँ पार्वती,
रमाइलो गर, हामी त बुढाबुढी मान्छे थाक्यो।
एकदम रमाइलो गर है।
ल ल ल ल ल
ल दाइ नाच्ने गीत भन्दै ल नाचौँ क्या,
गीत गाउँ ल नाचौँ ल
यहाँ बस्नु। के गीत भन्ने दाइ?
खै अब के आउँछ त्यही भने भइगयो नि।
सेतो सेतो कमेरो बाटो भनौँ।
ल
सेतो सेतो हे माया कमेरो माटो, झल्को लाउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को लाउँछ नै यो बाटो।
कस्तो खुट्टा दुख्यो मलाई त, तपाईँ नाच्ने भए नाच्नु,
मलाई पनि ढाड दुखेर मर्न लाग्यो, तिम्रो नाच है, म त गएँ।
हाम्रो दिदीलाई चाहिँ खालि अल्छी लाग्छ क्या।
रामे आइज न सीतासँग नाच।
के गीत भनेर नाच्ने हो अहिले चाहिँ? कस्तो नाच्नु मन लागेको छ?
मलाई पनि नाच्नु मन लागेको थियो, त्यही भएर भने।
ल नाचौँ।
कसरी नाच्ने त अब?
गीत भन्दै नाच्ने।
म नाच्दा हुन्छ?
मलाई चाहिँ बाजे बजाले कराउनुहुन्छ,
काम पनि छ। बस्नु बस्नु एकछिन,
होइन काम धेरै छ।
ल तपाईँहरू रमाइलो गर्नुहोस्, म पनि लागेँ।
ए हस् के हामीलाई त के नाच्नु काका?
राम्रोसँग रमाइलो गर्नुहोस्।
नाचौँ नाचौँ, केही हुँदैन। आइज न रामे नाच्न। कस्तो खोजेर बस्छ भन।
गीत भन्नु।
चाँगो नारायण थान गाजालु आँखाले हान्यो मलाई बाण, गाजालु आँखाले हान्यो मलाई बाण, तिमी उस्तै म पनि उस्तै, भगवानले जुराए दुरुस्तै। चाँगो नारायण थान गाजालु आँखाले हान्यो मलाई बाण, गाजालु आँखाले हान्यो मलाई बाण।
ओहो, फोन गर्नु पर्यो। हेलो, ए हेर्न कस्तो मुख देखाएर हिँड्न सके कि होला, कस्तो गाउँ गनाएर बस्न सके कि लाज नभए कि। म भइदिए भए नि त्यही दमाई टिपेर भए पनि गइदिन्थेँ। मान्छेलाई जति भने नि नलाग्दो रहेछ है। छ्या।
हेलो रामे, तिमी कहाँ छौ? लुगा सिलाउँदै हो? तिमी हाम्रो घर जाने बाटोमा आऊ त छिट्टो। किन? यहीँ आएर भन्छु।
किन बोलाउनु भएको?
किन बोलाउनु नि? तिमीले मलाई लान सक्छौ?
के भन्नुभएको? तपाईँको दिमाग त ठिकमा छ?
ठिकमा छ, म सही भन्दैछु।
म दमाईको छोरो, तपाईँ छेत्रीको छोरी।
मैले भनेको छैन नि जात के हो भनेर। अनि मसँग घमण्ड पनि छैन म छेत्री हो भनेर। म जात भात केही मान्दिनँ, बुझ्यौ?
यो गाउँबाट निकाला गर्नु छ मलाई?
कसरी निकाला हुन्छौ?
बिष्टाको छोरी लग्यो भनेर।
मान्छेले भन्छन् नि मर्नुभन्दा बौलाउनु निको। तिमीसँग नाम जोडेर यो गाउँभरि हिँडिसक्नु छैन। मलाई आज लिएर जान्छौ कि मलाई मारिदिन्छौ? एउटा निर्णय गर मसँग।
के भयो तपाईँलाई?
अस्ति तिमी पूजामा गएर नाचेकोदेखि यो गाउँमा कुरा काटेर बसिसक्नु भएको छैन। मलाई दाइले कुटेर।
जस्तो पाए उस्तै मान्छेसँग बिहे गरेर पठाइदिन्छु भनेर कुट्नु भयो मलाई। बरु मलाई त्योसँग बिहे गर्नुभन्दा त तिमीसँगै जान्छु, जातभात मलाई मतलब छैन। हिँड, तिम्रै घर जान्छु म, लिएर जाऊ।
म घर त लाँदिनँ। बुबाले मलाई घरबाट निकाल्नुहुन्छ बिष्टाको छोरी ल्याइस् भनेर।
म आफै आएको भन न। अनि बुवा घरमा हुनुहुन्न भनेको होइन?
बुबा मामाको घर जानुभएको छ, आइहाल्नुहुन्छ नि।
ल ठिक छ, तिम्रो पनि कुरा बुझेँ, कोठा खोजेर बसौँ। हिँड।
म लगाउँछु हिँड्नुहोस्। थाहा छ के मलाई हाम्रो जातलाई जात भन्ने साथ कोठा दिँदैनन् भनेर। तपाईँ कुरै बुझ्नुहुन्न।
भयो त, आफ्नो जातलाई कति तल पारेको, आफ्नो यो जात हो भनेर गर्व गर न।
हुन्छ, हजुरले सोध्नु।
दिदी हजुर, कोठा खाली छ?
कोठा त खाली छ, कतिवटा चाहियो हो?
भए दुईटा नभए एउटा भए नि हुन्छ।
अनि जागिर के हो?
अहिले त जागिर छैन, खोज्दैछौँ।
घर चाहिँ कता पर्यो?
माथि गाउँमा हो।
अनि तपाईँहरू श्रीमान श्रीमती हो?
हजुर हो।
अनि के थरी हो?
म चाहिँ सीता छेत्री परिवार हो।
उहाँ चाहिँ
म राम परिवार हो हजुर।
खै कोठा त बालै सोध्नुपर्छ, मलाई भनेर हुँदैन।
सोध्नु न है।
सोधौँ ल, अनि के भन्नुहुन्छ?
मेरो पछि नलाग्नुहोस् भनेको होइन तपाईँलाई। मेरो बुबाले गाली गर्नुहुन्छ। घरको चाबी आमाले लिएर जानुभएको छ।
आमाले लग्यो नि, बुवाले नै एउटा चाबी किनौँला, फुटाएर मलाई भित्र्याउने कि नभित्र्याउने, यति मात्रै भन्नु।
के जे गर्नुहुन्छ तपाईँ आफै गर्नुहोस्।
मेरो गल्ती के थियो? तिमीसँग नाच्नुभन्दा मैले केही भनेको थिएँ, तर पनि यो दुनियाँमा बाँच्नै गाह्रो भयो। जति बेला पनि त्यो दमाईसँग लागि, त्यो दमाईसँग गई भनेर दुनियाँले कुरा काटेपछि म तपाईँसँग आएको। होस्, मैले इज्जत फालेर आइसकेँ, मलाई भित्र्याउनु।
ए फुट्यो?
के भयो रामे?
केही पनि भएको छैन, भन्नुहोस् न।
के भन्नु र? अब मलाई तिमीले सिन्दुर हाल्नुपर्छ।
सबै हजुरकै जबरजस्तीमा हुने भयो।
मेरो जबरजस्ती होइन, यो दुनियाँले जात भात भनेर घृणा गर्छन्। म पनि गर्थेँ, तर तिम्रै नाम जोडेर मलाई बस्न टिक्न नसकेर म तिमीसँग आएको, जबरजस्ती होइन। यदि तिमीले सिन्दुर हाल्दैन भने म मर्छु, यति हो।
ठिक छ, तपाईँ मर्नु पर्दैन, म स्वीकार्छु।
अब पछि जागिर खाउँला, तिमी पनि पढेको छौ, म नि छु, कसैले भनौँला, जाइरहौँला, सहरमै बसौँला। कोठा खोज्न गएकै हो, दिँदैनन् त के लाग्यो र?
म सानो जातको मान्छे, कहाँ कोठा दिन्छन् र? तपाईँलाई दुःख लाग्यो होला, तर मलाई दुःख लागेको छैन।
ए, सानो जातले चाहिँ कोठा भाडामा बस्नै नपाउने हो? मलाई त लाग्यो।
आज त्यहाँ मन्दिरमा बिहे छ, जान पाइएन, के गर्नु?
बिचरा सिन्दुर पोते त त्यस्तो लगाएछन्, भागेर बिहे गरे होलान् नि। खोइ त्यो त मलाई अमरे दमाईको छोरा जस्तो लागेको थियो त।
धन्यवाद। कहिले पनि धोका दिने छुइनँ म।
भएन भएन,
हात पोल्ला।
अब बल्छ।
ल बल्यो। के खाने?
अब के खाने, घरमा जे छ त्यही पकाएर खाने। अब हजुर त ढलन गरे घरमा बस्नुभएको, माटा घरमा आएर बस्दा एकदम पीडा भएको होला होइन?
छैन, आफ्नो रहरले आएको, किन पीडा हुनु? अनि सिन्दुर पोते गरेर आइसकेपछि नि तपाईँ भन्नुपर्छ,
होइन, तपाईँ भनिराखेको बानी सधैँ त्यही नै जाँदो रहेछ।
अब भन्नु परेन नि त।
ठिक छ, अब नभन्नु ल नि त।
आँखा घोस्नु
ल भयो, यति हाले हुन्छ। निभ्यो फेरि।
कहाँ छ चामल खाने?
चामल सबै उतापट्टि छ कोठामा। त्यहाँ एउटा कोठा छ उता, त्यहाँ एउटा माथि दुईवटा कोठा छ, माटा घर भयो नि, कोठै कोठा निकालेर बनाएको नि हाम्रो बाबाले। बरु तिमीले धोका देलौ, म कहिले पनि धोका दिन्न। अन्तर्जाति बिहे गर्नेहरूको कहिले पनि राम्रो भएको छैन।
सबै छुटेको छैनन् होला नि, कतिको त राम्रो घरबार नै भएको होला नि, होइन र? सबै अन्तर्जातीय बिहे गर्नेले छोड्दै हिँडेको रेकर्ड कतिजना राखेको छ। जो मान्छेलाई विश्वास गरेर आएको छन्, जो मान्छेलाई मनदेखि माया गर्छन्, तिनीहरूको छुट्टिएको छैन। जब स्वार्थी हुन्छन् नि, जात भात छुट्याउने, तिनीहरू मात्रै छुट्टिएको छन्। राम्रोलाई हेर्ने हो, नराम्रोलाई होइन। मैले त आफ्नो जन्म दिने बुवा आमा नै त्यागेको छु हजुरको लागि, किनकि यो समाजले भनेको कुरा सहन नसकेर। मैले जात भात छुट्याउँथेँ भने अरूसँग जान्थेँ होला नि। तिमीसँगै नाम जोडेँ अनि तिमीलाई नै खोज्दै आएँ म। कहिले पनि मलाई अरूसँग नदाँच्नु, जातको कारणले अरूले छोडेरछन् भनेर नसोच्नु। ठिकै छ, तिमीले नै छोड्यौ भने बाँच्ने आधार खोज्नु पर्ला, तर पनि तिमीलाई म कहिले पनि छोड्दिनँ। आफूले मनदेखि रोजेको मान्छे पनि छोड्छन् त।
पहिला खुसीले बिहे गर्छन्, पछि जातको कुरा आउँछ अनि छुट्टिन्छ। पछि तिमी पनि त्यसमै पर्ल्यौ नि।
हजुरबा हजुरआमा,
के भो?
एउटा समाचार लिएर आएको।
के समाचार भन्न, के हात माडेर बस्या यो?
सीता फुपू त जानुभएछ
कहाँ?
त्यही दमाईसँग।
के भएको त्यो? झुट बोलिस् भने त मर्छस् नि, बुझिस्?
अलि यता आइज न।
यो अलिक यता आइज।
के भन्छ यो, साँच्चीकै हो?
हो हजुरआमा, मैले दमाईकै घरमा देखेको।
त्यसो भए
बाबु कसैलाई हल्ला नगर है अहिले, त ज्ञानी छस्, यस्तो ज्ञानी मान्छेले हल्ला गर्नुहुन्न है बाबु। ल ल जा अहिले, जा जा।
राजु, ए राजु।
हजुर बुवा।
मरिहालिछ नि, कहाँ गई त्यो? ल यहाँ आऊ आऊ, जानु पर्यो खोज्न।
के भयो के भयो के भयो के भयो के भयो के भयो आमा?
त्यो त गइछ नि त त्यो रामे दमाईसँग भनेको,
होइन मरी चाहिँ त्यो त
मरिगयो नि, के गर्नु बाबु?
यसलाई त म खुकुरी कहाँ छ खुकुरी?
होइन बाबु, होइन होइन, त्यसो नगर, त्यसो गर्नु हुँदैन, आवेशमा आउनु हुँदैन,
ए बाबु खुकुरी त हुँदैन हुँदैन, त्यसो नगर
यसलाई छोड्न मिल्दैन नि।
होइन, त्यसो नगर्न बाबु, ज्यानमारा परिन्छ।
गर्दैन, गर्दैन।
कहाँ छोड्नु भनेको?
खोज्ने काम नगर्नु के, छोडिदिनु।
हो
ल त छोरालाई अलि उ
छोरी तिमी यहीँ बस है,
हो बाबु,
गर्नु पर्यो।
तिमी यहीँ बस है।
ए भगवान्,
बाबु त्यसो नगर, ज्यानमारामा जानु पर्दैन।
ए त्यसो नगर्न, एउटा भए छोरो झेल पऱ्यो भने के गर्ने? लौ न सम्हाल्नु छोरालाई, यो आवेशमा आइहाल्यो नि।
सीता, अब तिमीले हातको काम सिक्नुपर्छ, म मेसिन चलाउँछु। भाग्यमा यस्तै लेखिएको छ त, गर्नु पर्यो नि हामीले।
गरिहाल्नु परेको गरिरहेको।
यसलाई म आज ठहरै बनाउँछु, ठहरै।
सिक्छे काम यसले अब।
यसलाई तैँले कसरी अट गरिस् मेरो बुढीले मलाई? तैँले कसरी अट गरिस्? तैँले कसरी अट गरिस्?
अलिकति
तैँले कसरी अट गरिस्? तैँले कसरी अट गरिस् मेरो बुढीले मलाई?
तँलाई भन्न, कसले फकाए यसरी भन् त? तैँले फकाउनु लाग्ने मान्छे त होइन। सुन्न, अहिलेसम्म कसैले थाहा पाएको छैन, फुर्कन घर हिँड, थाहा छैन कसैलाई पनि।
हान्नु न आमा, हान्नु।
हिँड हिँड, जाऊ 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 जाऊ, हिँड,
यसलाई त
आमा,
जान्छ कि जान्न?
यसले त इज्जतै फाली त।
छोरी मऱ्यो भन्ने ठान्नु, छोडिदिनु आमा, अब म जान्न।
त त्यसो भने सुखै पाएन, जानै पर्छ हिँड। अहिलेसम्म त कसैको कानमा पनि परे छैन, आँखाले पनि देखेको छैन नि त। जति जानु गइसक्यो इज्जत अब भनेर भन्छस्, खुर्कन हिँड अब हिँड।
आमाले भने सुनिस्, हिँड खुरुक्कन। हे देखिस् त पार्वती तेरो छोरीको चाला।
जान्न आमा,
तँलाई पढाएर लेखाएर यस्तो ठुलो मान्छे बनाएको आज यही देख्न हो मैले?
माफ गर्नु आमा, म जान्न। बरु मलाई मारिदिनु, रामेलाई जोडेर जान्न म। होस्, इज्जतै गइसक्यो। म झन् हजुरहरूको घर गएर बाँच्नै सक्दिनँ आमा, छोडिदिनु छोडिदिनु।
यो रामे दमाईसँगै खुसी छ।
कस्तो दिन देख्नु पर्यो आज, अरे भगवान्।
जान्न कि आमा, म जान्न।
कुरै नगर, हिँड भनेको
ल
म जान्न,
किन जान्न भन्छे?
म जाने
खुर्कन हिँड, हिँड्न। तँलाई सिन्दुर पोतेर लगाएर
जान्न आमा।
केले भनेको मानिन। अब छोडिदेऊ पार्वती, हामी घर जाउँ।
छोडिदिन्छु,
हिँड, यसले भनेको मानेन। ल हिँड, ल यसले भनेको नमानेपछि यो हामी जाउँ घर।
जान्न अब। एउटा कुरा फुट्यो फुट्यो छोडिदिनु, खसेर माग्यो
छोडिदेऊ, यसले भनेको मानिन। अब जे हुनु भइसक्यो, ल घर जाउँ हिँड अब। होस् पार्वती हिँड।
खसेर मागेर समाजले राम्रो भन्छन्। एउटा कुरा फुट्यो फुट्यो लु हिँड्नु अब तपाईँ पनि। उमै खुसी छ भने किन गर्नु?
सीता, सीता, नरौ नरौ नरौ, जे हुनु भइसक्यो अब भित्र हिँड्नु।
आज कस्तो दिन देख्नु पर्यो, समाजको अगाडि कसरी मुख देखाउने? पानी चल्ने जातसँग मात्रै गइदियो भने त यस्तो हुन्थेन। मैले कसरी खप्नु? अब बाटोघाटो हिँड्न नि म मरेकै छु नि, हुने भए बाँच्नुभन्दा मर्नै बेस भइसक्यो मैले।
तेरो कोखै त्यस्तो, मैले हिँड भने त हो नि, तेरो छोरीले मानी?
आजदेखि आमा त्यो मरी, हामी दुइटा त छौँ नि, चिन्ता नलिनु, हिँड्नु जाउँ।
अनि जाउँ भनेर तानेकै हो त, त्यही दमाईसँगै खुसी छन् भनेदेखि किन उ गर्नु?
मेरो जिन्दगीमा यत्रो विपत्ति आइलाग्यो बुवा। म आजदेखि मेरो बुवा आमाको लागि, दाइ भाउजू दिदी बहिनी सबैको लागि मरेँ बुवा। मलाई यो गाउँमा टिक्न खान दिएनन्। जहाँ गए पनि पूजामा त्यो रामेसँग नाचेको त्यही दमाईले लान्छ भनेर कुरा काटे बुवा। त्यही भएर मर्न सकिनँ, जबरजस्ती रामेसँगै आएँ बुवा। म के सोच्दै हुनुहुन्छ होला बुवा आमाले मलाई? कत्रो सपना थियो, मलाई पढाइ लेखाइ ठुलो मान्छे बनाउँछु भनेर सपना थियो। मेरो बुवाको सपना पुरा गर्न सकिनँ बुवा। म बुवा, मैले बुद्धि बिगारेँ, तर मलाई पछुतो छैन। यो गाउँमा कुरा काटेर बसी खानु दिएनन्। मर्न पनि कोसिस गरेँ तर सकिनँ बुवा। मेरो बुवाको सपना चकनाचुर भयो। कान्छी छोरीलाई पढाएर लेखाएर ठुलो मान्छे बनाउँछु भन्ने। भाग्यमा जे छ त्यही भोग्नु पर्दछ बुवा। मलाई त जात भात भन्ने केही लाग्दैन।
नलागेर हुन्छ, हाम्रो आफ्नो परम्परा छैन। अहिलेका छोरा छोरीलाई पढायो लेखायो, जात भात भन्ने केही छैन भनेका छन्, मनोमानी हिँडेका छन्। धने दाई त्यत्रो नाम चलेको मान्छे, छोरी हेर बिजातसँग हिँड्दी। रामे, तँलाई थाहा छ तेरो औकात के हो? यो छेत्रीको छोरी लाने हिम्मत तेरो कहाँबाट आयो?
मैले आँट गरेको होइन बुबा, गाउँलेले के के कुरा काटे उहाँ आफै आउनुभएको हो।
लाज पचेको नकचरो, बिष्टको छोरी नै लाने आँट गर्ने, सिन्दुर पोते नै पो गरिसकेछ नि।
डराउनु पर्दैन के, जोसँग नि भन्दै हुन्छ सीते आफै आएको भनेर। तपाईँ भन्नु पर्दैन होला, श्रीमतीको दर्जा देऊ। हिँड घर। बुढा आमाले जसले जे भने पनि म छु। यहाँ बस्न सकेन भने नि एक ठाउँ न एक ठाउँ गएर बसौँ।